Subba Digital, enjoy with us.
तैँले किन माफी माग्छस् राधे? तैँले लगाइदिएको सिन्दुरको मान राख्न नसक्ने म त मेरो लागि भनेर फर्केर आउँदा तँलाई पर्खन नसक्ने म, जुनी बिताउन भनेर लागेको मायालाई चोखो राख्न नसक्ने म, तैँले किन माफी माग्छस् राधे?
तँलाई छोडेर गएँ म, तेरो के हाल होला भनी हेक्कै नराखिकन। गल्ती मेरो पनि छ प्रिया।
केही भुल जानी नजानी तेरो पनि होला, तर जानेरै गरेको लाख गुणा गल्ती मेरो छ राधे। त जे कारणले हराए पनि मैले कुर्न सक्नु पर्थ्यो तँलाई, सकिनँ। बाँच्नको लागि आधार चाहिँदो रहेछ मान्छेलाई। तँलाई थाहा छ राधे, दुनियाँले मर्यो भनेर संस्कार गरिसक्दा पनि मैले तँलाई जिउँदो राखिरहेँ आफूभित्र। मैले सिउँदोमा सिन्दुर लाउन कहिले पनि छोडिनँ। यी चुराहरूले आफ्नो नारी सधैँ सजाए, आफ्नो सोह्र श्रृङ्गारमा तँलाई सधैँ जिउँदै राखेँ। कति पापी हुँदो रहेछ यो मन, कति निरीह हुँदो रहेछ जीवन। बाँच्ने स्वार्थमा नि आफूभित्र रहेको तेरो जिउँदो स्वरूपलाई खरानी बनाइदिए एकै पलमा। चोखो माया बाहेक केही साँच्न सकिँदैन राधे। अब त त्यो पनि झुटो भइसक्यो।
फेरि पनि आगो छुन तयार छु प्रिया, तिमी मेरै हुनुपर्छ।
त धेरै ढिलो आइस राधे, मनबाट विश्वास हटेपछि आइस, समयले सबै लुटेपछि आइस। अब यो जुठो शरीर र अपराधी मनले तेरो चोखो मायालाई कसरी स्वीकारौँ? म त बाँचुन्जेल सक्दिनँ। दया गरेर बिर्सिदे त मलाई।
न शिवको सत्य रह्यो, न रामको मर्यादा, न कृष्णको करुणा रह्यो। स्वार्थको लागि यहाँ धर्मको परिभाषा बदलियो। आफ्नो फाइदाको लागि राक्षस बन्न पछि नपर्ने यो दुनियाँ हर एक मान्छेमा भगवान देख्न चाहन्छ। साला म त यहाँ मान्छे बन्न सकिरहेको छैन, तिमीहरूले भगवानको कुरा गर्छौ। त्यो पनि शास्त्रमा लेखिएका दुई चारवटा शब्दहरूको ज्ञान रूपी उपनियमहरूलाई मानेर। प्रिया छोएको सम्म पनि थिएन मैले उसलाई, तर जब उसैले मलाई छोयो, म भित्र रहेको राक्षस शान्त रहेन। अब प्रिया तेरी रहिन। तँलाई त्यत्तिकै पनि यो गाउँलेले जिउँदो मानेको छैन। तेरो कसैलाई आवश्यकता छैन यहाँ।
राधे, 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 मेरो साथी राधे।
टिके।
साले, तँले तँलाई कहाँ बिर्सेका छन् र राधे? मर्यो भने सबै गाउँलेले, तर मलाई थाहा थियो तँ आउँछस् एक दिन भनेर। अझ तेरो बाउ र दाइ त उहाँ पिण्ड बगाइरहेछन् तेरो नाउँमा। साले जिउँदै पिण्ड खाने भएछ नि त, हेर त खप्परमा त लेखेरै आएछ नि यसले। राधे, मेरो राधे, तँ बिना यो गाउँ शून्य भएको छ राधे। हेर, अरू भने त्यस्तै हो, म त यस्तै हो। तेरो माया मनमा सधैँ छ मेरो राधे।
कस्तो दिन पनि भोग्नु पर्यो हेर त हरिकृष्ण, जिउँदै छोराको पिण्ड सेलाउनु पर्यो।
राधे, हाम्रो मायाले आयो होला छैनस् त? ठिकै गरिस्, आखिर एकै कोखबाट जन्मेको भाइ होस् त। विडम्बना, तर के गर्नु, सबैले मर्या मान्छन् तँलाई। तँ यसो गर, तँ आफू जिउँदो रहेको प्रमाण लिएर आउन सकिस् भने तँलाई तेरो अंश मात्रै होइन सबै दिन्छु, बुझिस्? जा।
के गरौँ त हामी? तपाईँ जस्ता हराएकाहरूको खोजीको लागि करोडौँ विदेशी सहयोग आइरहेको अवस्थामा तपाईँ जिउँदै भेटिनुभयो भनेर त्यत्तिकै हामीले पाइरहेको पैसा कसरी गुमाउन सक्छौँ?
सब 101 छ।
नेता, प्रहरी, प्रशासन सबैलाई बाँडेकै छौँ, दिउँला नि तपाईँलाई नि। भाग्यमा नभए पनि भागमा त पाइन्छ नि। अब मरिसकेको जिन्दगी सम्झेर बिर्सिदिनुहोस्, बाँकी जिन्दगी आरामसित बसी बसी काट्नुहोस्।
हो, यो राधे नै हो। सरकारी काम गर्दाखेरि कहिलेकाहीँ हामीबाट पनि मानवीय भुल हुन्छ। तिमी जिउँदो छौ भनेर प्रमाणित गर्नलाई हामीलाई कुनै गाह्रो छैन, तर तिमी हरायो भनेर हामीले उठाइरहेको फाइदा त खोसिने भयो नि भाइ। त्यसैले you are dead.
हो त, ठिकै त भन्यो त्यसले, बिना योगदान शहीद भइसकिस् त। हाम्रो पार्टीको यो अवस्थामा तेरो अस्तित्वलाई स्वीकारेर आफ्नो राजनैतिक धरातललाई कमजोर किन बनाउँ म? केही नगरिकन ठुलो मान्छे भइसकिस् त, शालिग बनिसक्यो तेरो।
ए भनेपछि जहाँ एउटा शालिग बनायो भनेर तिमीहरूले फुटानी लगाएको होइन? पका तिमीहरूको शालिगलाई म के गर्छु? अरू भने त्यस्तै हो, म चाहिँ यस्तै हो। पक बडो जिउने मान्छेको शालिग बनाएर फुट्ने लाउँदो रहेछ नि। साले नेताहरू, जिउँदो मान्छेको शालिग बनाएर राधेको जीवनको मालिक बन्न खोज्छ तिमीहरू। ल तिमीहरूले जति गराउन आज म शालिग भत्काएरै छोड्छु। मर्यो भने सबै गाउँलेले, तर मलाई थाहा थियो तँ आउँछस् एक दिन भनेर। तेरो माया मनमा सधैँ छ मेरो।